ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय बुबाआमा र गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि हार्दिक हार्दिक मङ्गलमय म शुभकामना फेरि पनि मेरो हृदयकोणबाट म टक्राउन चाहन्छु। 2081 साल तपाईँको लागि कस्तो रहला? 2080 साल, 2079 साल जसरी बिते पनि 2081 साल सुख दुःख, लाभ हानि, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, घर जग्गा जमिन भूमि, संस्था, आफन्तजनहरू, सरकारी क्षेत्रहरू, प्राइभेट क्षेत्रहरू, विभिन्न हरेक क्षेत्रमा पर्ने शुभ र अशुभ प्रभावको बारेमा के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू साथ म लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई लाइभबाट हेर्नुहुने, संसारका कुनाबाट हेर्नुहुने, लाइभमा साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। भगवानसँग तपाईँहरूको लागि 2081 सालको लागि म भगवानसँग पनि प्रार्थना गर्दछु कि तपाईँको 2081 साल सुख र शान्ति समृद्धिसँग बितोस्, शरीरमा कुनै रोग नलागोस्, दुःख नपरोस् र भगवानले सदा रक्षा गरून्। घरमा ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीको कृपा र आशीर्वाद प्राप्ति होस् र वास रहोस्। कुल पितृ थानी मानी देवी देवता, इष्टदेव र अष्टनाग 33 कोटी देवताहरूले सदा घरमा वास गरेर तपाईँको रक्षा गरून्। रोग भयहरू अन्त हुन्, ऋण अन्त होस्। हामी आज 2081 सालको लागि निकै महत्त्वपूर्ण भविष्यवाणी कन्या राशिको लागि लिएर म उपस्थित भएको छु र यहाँहरूका लागि यो वास्तविक रियल दुधको दुध पानीको पानी के कस्तो रहनेछ यसका विषयमा हामी चर्चा गर्नेछौँ र सबैजनाले सक्दो सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। फेरि पनि हामी कन्या राशिका बारेमा चर्चा गर्नेछौँ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशमा रहनुभएका, संसारमा रहनुभएका नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ, यो राशिफलमा सबैको भाग्य मिल्छ, सबैलाई एउटै हुन्छ, सबैको भाग्यमा धनै लेखेको छ भन्नु छैन। राशिफलमा जम्मा चारवटा ग्रहबाट फलित गरिएको यो राशिफल हो। राहु, केतु, शनि र बृहस्पति, यी चारवटा ग्रहबाट फलित गरिएको यो राशिफल हो, वार्षिक राशिफल। र चन्द्र राशिको आधारितमा र सूर्यको आधारितमा हामीले हेर्दाखेरि यो वर्ष एउटा राशिफलमा के कस्तो रहन्छ, विश्वमा, ब्रह्माण्डमा, यो संसारमा एउटा राशिमा लगभग 80-70 करोडभन्दा मानिसहरू धेरै रहने गर्दछन्। त्यसमध्येमा तपाईँ पनि एकजना पर्नुहुन्छ। सबैलाई लटरी लाग्ने पनि छैन। जस्तै राम र रावणको एउटै राशि थियो भने राम भगवान थिए र रावण राक्षस थियो। यस कारणले गर्दाखेरि अब सबैको भाग्यमा सबै नै शुभ हुन्छ या भनेका कुराहरू लागू हुन्छन् भन्ने पनि छैन। हुन त कति कुराहरू मेल खाला, राशि अनुसार कतिको जीवनमा मिल्ला, कतिको जीवनमा नमिल्ला र ठ्याक्कै मेल नखाए पनि यहाँहरूले यदि आफ्नो भूत भविष्य चाहिँ तपाईँले आफ्नो कुण्डली अनुसार नै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका दशा ग्रहहरू, तपाईँलाई लाभ हानिहरू 2081 हर वर्ष वर्षमा ग्रहहरूको परिवर्तन हुँदा र वर्षमा एकचोटि कुण्डलीहरू जसै देखाएर तपाईँले स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ। र म आज वास्तविक कन्या राशिको लागि भविष्यवाणी लिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि 2081 सालमा तपाईँको केतु लग्नमा, राहु सप्तम भावमा रहनेछ। विशेष गरेर शुभ नै फलको प्राप्ति हुन सक्छ, तर सोचे जस्तो छैन। किन भन्दा यसले स्वास्थ्यमा अलिकति हानिकारक, दुःख कष्ट आदिको प्रभावहरू बढाउन सक्छ। देवगुरु बृहस्पति र शनि जस्ता शुभ ग्रहले गर्दाखेरि पठन पाठन शिक्षाका क्षेत्रमा राम्रो रहने योगहरू 2081 सालका लागि विद्यार्थीजनहरूका लागि देखिन्छ। धार्मिक कृत्यहरू बढेर जानेछन्। भाग्य उदयको योग चाहिँ बनेकै छ। अवसरहरू प्राप्ति हुनेछन्, मिल्नेछन्। सुख सन्तोष प्राप्तिको योगहरू छ। व्यापारमा अगाडि बढ्न सकिन्छ। व्यापार व्यवसाय फस्टाएर जाने योगहरू देखिन्छन्। राम्रैसँग तपाईँले लगानी गर्दाखेरि राम्रै प्रतिफल आउने योगहरू पनि छन्। धैर्यता राखी गरेका कामहरूमा अझै सफलता प्राप्ति हुनेछ। भाग्य उदयको अवसर छ र यसै गरी तपाईँको लागि सुख सन्तोष बढेर जानेछ। व्यापार व्यवसाय फस्टाउँदाखेरि यो वर्ष राहु केतु अशुभ रहेका कारणले गर्दाखेरि राहु सप्तम स्थानमा र केतु लग्नमा रहेको छ। यसले तपाईँको पाँचौँ दृष्टि पञ्चम स्थान, भाग्य स्थान, सप्तम स्थानमा यसरी दृष्टि रहेको छ। केही प्रकारका समस्या समाधानहरू आफूले चाहिँ गर्नै पर्ने हुन्छ, किनकि राहु केतु अशुभ भएका कारणले सङ्कट, आर्थिक हानि, रोग भय, विभिन्न हानि नोक्सानी समेत बेर्नुपर्ने योगहरू 2081 को लागि विशेष रूपमा यहाँ जति पनि कन्या राशि हुनुहुन्छ उहाँहरूका लागि रहेको छ। र यसै गरी असार साउनमा केही कामहरू बन्न सक्छन्, केही धन प्राप्ति हुन सक्छ, धनको वृद्धि हुन सक्छ। र यसै गरी भदौमा केही चोटपटक, धर भय, नोक्सानी, हानिका योगहरू रहेका छन्। भए पनि असोज महिना केही लामो दूरीको यात्रा गर्ने अवसरहरू, विदेशको यात्राहरू, विभिन्न कुनै महत्त्वपूर्ण कार्यको साथमा यात्राहरूको योगहरू जुडेको देखिएको छ। यसै गरी स्थान परिवर्तन, घर परिवर्तन, जग्गा लिने, घडेरी किन्ने, बेच्ने आदि योगहरू हुन सक्छन्। कार्तिक महिनामा केही उतार चढाव आउँछ भने माङ्सिर महिनामा आकस्मिक लाभ, करोडौँ अरबौँ रुपियाँको धन सम्पत्ति समेत प्राप्ति हुन सक्ने देखिएका छन्। ठुलो धनराशि समेत प्राप्ति हुन सक्छ र केही लाभहरूका योगहरू रहेका छन्। धनको वृद्धि हुने देखिन्छ र साथमा चाहिँ तपाईँको लागि केही पारिवारिकमा खुसीका योगहरू पनि देखिन्छन्। पुस महिनामा परिवारमा केही खर्च बढ्न सक्ने सम्भावना रहेको छ, वृद्धि रहेको छ। माघ महिनामा केही धनहानिको योगहरू बन्न सक्छ। सन्तान सम्बन्धी चिन्ता र फागुन महिनामा सुख अनि शत्रुनाशको योग बनेको छ भने चैत्र महिनामा लामो दूरीको यात्रा र पारिवारिक समस्याले चाहिँ सताउन सक्छ, विभिन्न अवरोधहरू आउन सक्छन्। यसका कारणले गर्दा यो वर्षभरि व्यापार, व्यवसाय, वैदिक क्षेत्र, नोकरीबाट भने राम्रै योगहरूको योग देखिन्छ। सामाजिक क्षेत्रबाट मान सम्मान आदि प्राप्तिको योगहरू विशेष रूपमा 2081 साल कन्या राशिका व्यक्तिहरूलाई निरन्तर प्राप्ति हुनेछ। कन्या राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट र संसारका कुनाबाट हामीलाई लाइभबाट हेर्नुहुने सबैजनाले भिडियोलाई सेयर र लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तिहरूलाई विक्रम सम्वत 2081 सालको लागि हामीले समग्रमा विचार गर्नुपर्दा सुखद नै देखिन्छ। बृहस्पति र शनि ग्रह शुभ भएका कारणले ऊर्जावान र ऊर्जा भरिरहनेछ। यसमा चाहिँ राहु केतुले चाहिँ खराब गर्न सक्छ र तपाईँले 2081 सालको लागि यदि उन्नति र प्रगति, सुख, शान्ति, समृद्धि चाहनुहुन्छ भने राहु र केतुको यो अशुभ प्रभावलाई स्वस्ति शान्ति गरेर 17,000 राहुको 18,000 केतुको मन्त्र जप गरी यदि निरन्तर अगाडि बढेमा पक्कै पनि तपाईँको जीवनमा धेरै धन र सुख र समृद्धिहरूको प्राप्ति हुनेछ। सुखी जीवन तपाईँको जीवनमा बित्ने नै देखिएको छ। नआत्तिनुहोला, धैर्य धारण गरेर गरेका कार्यहरूमा थुप्रो सफलता प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। कन्या राशिका व्यक्तिलाई आफ्नो उद्देश्य, आफ्नो भाग्य आफू प्राप्त गर्नमा सफल हुन सक्ने योगहरू रहेका छन्। वैशाख 17 गतेबाट तपाईँको भाग्यभावमा बृहस्पतिको गोचरका कारणले शत्रुभावको शनि अनुकूल हुनाले वर्षभरि नै आर्थिक लाभ, भौतिक लाभ, विभिन्न क्षेत्रमा आशाजनक र उत्साहजनक र खुसीका योगका साथमा सफलता प्राप्ति गर्ने योगहरू यहाँ कन्या राशिका व्यक्तिलाई रहेका छन्। अध्ययनमा प्रगति हुनेछ, उच्च शिक्षाको योग बनेको छ। रोजगारीका सिलसिलामा देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। सानै प्रयान्तले पनि नोकरीमा प्रवेश गर्ने र पदोन्नति तथा अनुकूल स्थान प्राप्ति गर्ने योगहरू बनेका छन्। समय अति उत्तम नै देखिन्छ, आत्तिनु पर्दैन। यदि तपाईँले राहु केतुको स्वस्ति शान्ति गरेर राम्रोसँग अगाडि बढ्नुभयो भने 2081 साल तपाईँको जीवनमा आफूले सोचेभन्दा राम्रो परिणाम र खुसीका साथसाथ अगाडि बढेर तपाईँले 2081लाई सुखी र सन्तोषमय बनाउन सक्नुहुने योगहरू पनि तपाईँकै राशिमा देखिएका छन्। र यसै गरी समग्रमा उच्च शिक्षा, रोजगारीको अवसरमा देश विदेशको यात्रा, देश विदेश जाने अवसरहरू सौभाग्य जोड्ने देखिन्छ। सानै पर्यन्तले नोकरी गर्नेहरूका लागि पनि विभिन्न नोकरीमा प्रवेश गर्नेहरूले पदोन्नति, लामो अवधिबाट तपाईँको यदि रोकिएका कार्यहरू सम्पन्न हुनेछन् तथा अनुकूल स्थानको प्राप्ति हुनेछ। समय लगनशीलताले व्यावसायिक मार्गमा जति पनि अलम्बहरू थिए, ती ढिला भएका थिए, यी सबै अन्त हुनेछन् र साथमा पक्कै पनि धन सुख आर्जनको प्राप्ति छ। विभिन्न स्रोत साधनबाट लाभहरूको प्राप्ति छन्। भाग्यले मन मिल्ने, प्रेम पात्र जुड्नेछ, प्रेमको गाँठो कसिलो भएर जानेछ र यसै समग्रमा विवाहितहरूका लागि पनि लगन गाँठो कसिने र बलियो हुने योगहरू छन्। सम्भावना धेरै रहेका छन्। धर्म, कर्म, तीर्थयात्रा तथा परोपकारी काममा पनि प्रवृद्ध भइने योगहरू छन्। मानसिक भावमा केतुको प्रभाव रहने हुँदा यदाकदा अपराजित या केही निर्णयहरू हुन सक्ने सम्भावना रहेका छन्। यसले निर्वित्य लिने क्षमताप्रति प्रश्न उठ्न सक्ने सम्भावना पनि बीचबीचमा आउन सक्छन्। वर्षभरि नै दाम्पत्य जीवनमा अलिकति यो राहुको प्रभावले र केतुका प्रभावले सम्बन्धमा केही टकराव, रिस, आवेशको वृद्धि गर्न सक्छ। यस सम्बन्धमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। वर्षभरि दाम्पत्य जीवनमा यो राहुका कारणले तपाईँले यदि प्रेम भाव चाहनुहुन्छ, एकाअर्काप्रतिको मन सकारात्मक रहोस् भन्ने चाहनुहुन्छ, एकाअर्कालाई माया गरिरहोस्, हाम्रो सम्बन्ध नबिग्रोस्, सम्बन्ध बलियो रहोस् भन्ने चाहनुहुन्छ भने कन्या राशिका व्यक्तिले राहु र केतुको प्रभावलाई चाहिँ हटाउने प्रयास गर्नुपर्छ, स्वस्ति शान्ति गर्नुपर्छ र यस समग्रमा तपाईँको लागि यदाकदा कहीँ न कहीँ यसले अलिकति तपाईँको लागि राम्रो फलको प्राप्ति हुनेछ। यसै गरी प्रेमको पात्र र अभावितहरूका लागि लगन गाँठो कसिने सम्भावना रहेको छ। धर्म कर्म तीर्थयात्रा र परोपकारी कार्यहरूमा तपाईँको लागि विशेष गरेर धर्म कर्मको भावहरूमा लिएर तपाईँको लागि एउटा राम्रो योगहरू छन्। मास्तिकमा केही तपाईँको लागि यसले थोरै प्रभाव पार्न सक्छ, तर केतुको प्रभाव रहने हुँदा यदाकदा कहीँ केही अपरिचित निर्णयहरू या अन्य केही निर्णयहरू वर्षभरि नै तपाईँको लागि असहज बनाउन सक्छ र यसमा केही क्षमतामा प्रतिमा केही असहजहरू पनि हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। विचार गर्न अति आवश्यक छ, प्रश्न उठ्न सक्छन्। वर्षभरि दाम्पत्य प्रभाव राहुको परिस्थितिले प्रेमीका सम्बन्धमा टकराव आउनुका साथसाथै घर गृहस्थै जग कमजोर हुन सक्ने देखिएका छन्। सम्बन्ध मधुर बनाइराख्नुहोला, केही फाटो आउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, हामीले समग्रमा यो सक्रिय एउटा गृहस्थी जीवनको लागि कमजोर बन्न सक्छ, सम्बन्ध मधुर फाटो ल्याउन सक्छ। के कारणले त नि भन्दाखेरि राहु केतुका कारणले। वैशाख 14 गतेदेखि जेठ 22 गतेसम्ममा दाम्पत्य जीवनमा हुने मङ्गलको राहुको संयोगले अङ्गारकारको योग निर्माण गरी घरमा अशान्ति, रोग, कलहहरू निम्ताउन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। 22 गतेपछि असारसम्ममा कष्टभावमा रहने मङ्गलको कारणले बाधा अवरोधहरू, बाधाहरू, धनहानिहरू, चोटपटकहरू, विभिन्न समस्या निम्ताउन सक्ने देखिन्छ। इष्टमित्र आदिबाट पनि सोचे जस्तो नहुन सक्छ। इष्टदेवको पूजा नियमित रूपमा गर्नुहोला, राम्रो हुन्छ। पूजा तथा सदाचार अनुसारको मर्यादा पालना गर्नेहरूलाई प्रतिकूल र समयमा पनि भाग्यले साथ दिन सक्छ। देव, गुरु, बृहस्पति र शनिको अनुकूलता प्रभावले तपाईँका समस्याहरू समयमै समाधान हुनेछन् र केही नयाँ क्षेत्रमा अगाडि भइने र अग्रसर भएर अगाडि बढ्न सक्ने योगहरू पनि धेरै देखेका छन्। आत्तिनु पर्दैन, धैर्य धारण गरी गरेका कामहरूमा निकै ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। सुखी जीवनहरू जिउनुहुनेछ। बस धैर्य राख्नुहोस्, नआत्तिनु होला, किनकि राम्रो कामको राम्रो फल अवश्य नै आउन सक्ने देखिन्छ। एकाग्रता र बलको वृद्धि भएर सुखी जीवनको तपाईँले अवश्य नै हासिल गर्न सक्ने योगहरू छन् र यसमा समग्रमा नयाँ वर्षको क्षेत्रमा 81 साल जति पनि कन्या राशिको हुनुहुन्छ समस्या समाधानका उपायहरू फेला पर्नेछन्। आँटले काम लिँदा फाइदाजनक देखिन्छ। नयाँ उद्योग तथा व्यापार व्यवसायका प्रारम्भ गर्ने जातक जातिकाहरूका लागि, पूजनीय बुबा आमा र गुरुजनहरूका लागि विशेष गरेर कृषि क्षेत्रतर्फ नयाँ प्रविधिद्वारा विशेष औजारहरू भित्राउने योगहरू पनि रहेका छन्। साथमा चाहिँ यो समय नियमित रूपमा काम धन्दाहरू पनि फस्टाएर जान सक्ने योगहरू धेरै देखिन्छन्। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्ने र मुद्दा मामिलामा विजय प्राप्ति गर्न सकिने र हात लागि हुने विजय हात लागि हुने तपाईँको पक्षमा रहेका निर्णयहरू देखिन्छन् र रोकिएको सेवा सुविधाहरू पनि फुकुवा हुने योगहरू 2081 सालको लागि कन्या राशिका व्यक्तिहरूलाई देखिन्छ। र भदौ महिनाको मध्यतिर मङ्गलको अनुकूल प्रभावले अधुरा कामहरू र राजनीतिक र देशको प्रतिनिधि गर्ने लगायत विभिन्न स्वदेशदेखि विदेशसम्ममा बस्नुहुनेहरूका लागि अत्यन्त उत्तम प्रतिफल आउन सक्ने देखिन्छ। अरू अधुरा कामहरू पनि सम्पन्न भएर जानेछन् भने पेसा, व्यापार, व्यवसाय उचाइको मार्गमा बलको वृद्धि हुनेछ भने यसै गरी भूमि आवश्यकता भौतिक साधनहरू उपकरण जुटाउन सकिने देखिन्छ। मेहनतले काम, नोकरी तथा पेसा, व्यापार व्यवसायमा आफू अग्रसर भइन सक्ने देखिन्छ। लक्ष्य प्राप्तिका अनुसार कामको फलको निकै राम्रो चर्चा चल्न सक्ने देखिन्छ र यसै गरी स्थिति तपाईँका सुधार भएर जानेछन् र यसै गरी सवारी साधन, घर जग्गा, भूमि, अन्य अन्य चल अचल सम्पत्तिहरू पनि जोड्न सक्ने योगहरू 2081 सालको लागि यहाँ कन्या राशिका लागि देखिन्छ। नयाँ नयाँ उपलब्धिहरू प्राप्ति हुने र समस्याहरू जति पनि देखा परेका समस्याहरू अन्त हुनेछन्। वर्षभरि मेहनतको फलको राम्रै आउने देखिन्छ भने मङ्गल, राहु, केतुको प्रतिकूल प्रभावबाट जोगिनका लागि यहाँहरूले दैनिक रूपमा गणेशको पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, यसै गरी गणेश छिन्नमस्त र भगवती माताको र यसै गरी कटु भैरवको पूजा आराधना गर्नाले यी विभिन्न आफू स्वयंले गर्न सक्ने उपायहरू रहेका छन्, जसका कारणले गर्दा इष्टदेव देवी पूजाको आराधना गर्नाले पनि यी ग्रहहरूको प्रतिकूल र दोषहरू प्रभाव कम भएर जानेछ। सूर्यका आधारमा वैशाख, भदौ, असोज र पुस महिना निकै प्रतिकूल राम्रो रहने देखिन्छ भने यसै गरी असार, साउन, मङ्सिर महिना, फागुन महिना अत्याधिक लाभ र ठुलो धनराशि समेत प्राप्त गर्न सक्ने योगहरू यहाँ जति पनि कन्या राशिका पूजनीय बुबा आमा र गुरुजनहरूका लागि देखिन्छ। वास्तविक 2081 साल कन्या राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति शुभ छन्, जसले पठन पाठन, सन्तान लेखन, धर्म कर्म, धार्मिक कृत्यहरू र पुस्तकहरू, पूजा पसलहरू लगायत तपाईँको होलसेल कपडा पूजा सामग्री लगायत यसै गरी विभिन्न कृषि क्षेत्रका लागि यसमा भाग्य उदय भएर तपाईको राम्रो प्रभावहरू प्राप्त गर्न सक्ने, सुख र सन्तोषहरू र व्यापारमा व्यवसायमा फस्टाउने यो विशेष योगहरू रहेका छन्। वर्षभरि राहु केतुको अशुभ प्रभाव चाहिँ रहन्छ नै, तर तपाईको लागि आर्थिक सङ्कट, रोग भय, हानि नोक्सानी समेत पनि राहु र केतुका कारणले नै बढ्नेछन्। राहु केतुको जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा गुरुजनहरू, यो बेलामा तपाईँले यसको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। चिन्ता अन्त हुनेछ, ऋण अन्त हुनेछ, शत्रु लाग्न सक्छन् र यसै गरी तपाईँको लागि अलिकति विचार गर्नुहोला। शत्रुले दुःख दिन सक्छन्, शत्रुले दुःख नदिने होइन। विशेष गरेर पारिवारिक जीवनका समस्या पनि रहिरहन सक्छन्। र अर्को कुरामा चाहिँ व्यापार व्यवसाय वैदेशिक क्षेत्र र नोकरीबाट अन्तमा गएर हेर्दाखेरि धेरै राम्रो हो। एउटा सामाजिक क्षेत्रबाट मान सम्मान इज्जत र फलको प्राप्ति भएर सुखी जीवन चाहिँ जिउन सक्नुहुन्छ कन्या राशिका व्यक्तिहरूले। कन्या राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र हामीलाई देश र विदेश र संसारका कुनाबाट हामीलाई जति पनि हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ, यो कन्या राशिका व्यक्तिलाई 2081 साल केही दुःखदायक पनि रहन्छ। किन भन्दाखेरि राहुले नराम्रो सपना देखिने, टाउको दुख्ने, शरीरमा जिरिङ्ग हुने, सर्पहरू देखिने, भूत प्रेतहरू देखिने, आँखाको समस्या, छालाको समस्या तपाईँलाई पार्न सक्छ। सबै कुराहरू राम्रो छ, सबैलाई एउटै कुरा लागू हुन्छ भन्नु पनि छैन। वर्षभरि नै ग्रह गोचरका यी राहु शनिका कारण आँटेका कार्यहरूमा कार्यबाट सफलता शनिले दिनेछ भने राहुले अलिकति प्रभाव पार्न सक्छ। रोकेका अधुरा कार्यहरू पूर्णता पाउने देखिन्छन्। घर परिवार र मङ्गलिक कार्य आयोजना र नजिकका व्यक्तिबाट भरपुर साथ सहयोगहरू, केही आकस्मिक सफलताहरू र भाग्यमा वृद्धिको योगहरू देखिएका छन्। आर्थिक वैदेशिक क्षेत्रबाट आफू बलियो भएर अगाडि बढ्नु पर्यो, आफूले धन बचत गर्ने कोसिस गर्नुपर्ने हुन्छ। जति पनि पूजनीय बुबा आमा र गुरुजन प्यारा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि। अब हामीले कुनै पनि व्यक्तिहरूले व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्ने सोच विचार राख्दै हुनुहुन्छ भने यो 2081 सालको लागि अब आर्थिक कारोबारहरू, ब्याङ्किङ डिपोजिटहरू इन्भेस्ट गर्नु, अब विभिन्न सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू तपाईँका लागि केही बलिया छन्। वैदेशिक लगानी र वित्तीय संस्थाहरूमा गरेको लगानीबाट निकै राम्रो प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ। अधुरो या पुरानो कुनै ऋणहरू तपाईँका लागि चुक्ता गरेर सुखी जीवन पनि जिउन सक्नुहुन्छ। स्वास्थ्य तथा तपाईँको लागि यसै गरी हार्डवेयर या तपाईँको लागि कुनै व्यापार व्यवसायहरू निकै फस्टाउने योगहरू छन्। यो क्षेत्रमा लगानी गर्दा, इन्भेस्ट गर्दाखेरि उहाँहरूको लगानी नडुब्ने निश्चित रूपमा छ। सेयर बजार कारोबारमा भन्ने सुझबुझ र मा भर पर्छ। अलिकति राम्रैसँग रिसर्च गरेर अगाडि बढेको राम्रो हुन्छ। भोलि गएर पछुताउनु पर्ने अवस्थाहरू यहाँहरूका लागि नआओस्। तथा खाद्यान्न, कृषि, व्यापार व्यवसायबाट केही नोक्सानकै योगहरू कन्या राशिका लागि देखिन्छन्। वैशाख, श्रावण, मङ्सिर महिना आर्थिक धेरै लाभको योगहरू, अचानक गुप्त धन सम्पत्तिको प्राप्तिको योगहरू बनेको छ। प्रेम रिलेसनका लागि लिएर 2081 साल र परिवार पति पत्नी बीचको सम्बन्धलाई लिएर यो वर्षको पूर्वादि प्रेम प्रसङ्गमा केही नपरेकै राम्रो होला भन्ने कुराहरू देखिएका छन्। केही वाद विवादहरू, अप्ठ्यारा परिस्थिति, अन्त प्रेममा सफलता अन्तमा गएर हुनेछ। प्राप्त गर्न धैर्यता र सत्यताको आवश्यकता तपाईँलाई 2081 साल देखिन्छ। र जति पनि कन्या राशि हुनुहुन्छ त्यसै कसै न कसैले जन्मकुण्डलीमा गुणागुण राम्रो हुने गएमा फेरि प्रेम सम्बन्धमा विवाहमा पनि प्रमाणित गर्न सक्ने, यो प्रेम रिलेसनलाई विवाहमा परिवर्तन गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् पूजनीय बुबा आमा र गुरुजनहरू, प्यारा भाइ बहिनीहरू। अब यसै गरी शिक्षाको क्षेत्रलाई हामीले विशेष रूपमा हेर्दाखेरि 2081 सालको शिक्षा क्षेत्रमा जति पनि हुनुहुन्छ, शिक्षा क्षेत्रमा विद्यार्थीहरूले निकै राम्रो परिणाम, शुभ अङ्कहरू, राम्रो उच्च शिक्षा हासिल गर्न सकिने, गणित व्यवस्थापन शिक्षा विद्यार्थीहरूले उच्च सफलता प्राप्ति गर्न सक्ने, स्वदेशदेखि विदेशसम्म पढ्न गएकाहरूका लागि विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रबाट सोचे अनुरूपको सफलता भने अलिकति मिल्न गाह्रै छ। मेहनत र कर्म चाहिँ गर्नै पर्छ। शैक्षिक क्षेत्रबाट असार र चैत्र महिना अत्याधिक सफलता मिल्न सक्ने योगहरू देखिएका छन्। धैर्य धारण गरी अगाडि बढ्नुहोला, नआत्तिनुहोला। पूजनीय बुबा आमा र गुरुजनहरू, पेसा व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि विशेष रूपमा शत्रुहरूलाई किनारा लगाउन सकेमा आफूले मिठो बोली बाणीद्वारा तपाईँले तिनीहरूलाई लगाउन चाहिँ सक्नुहुन्छ। पक्कै पनि आफ्नो पक्षमा ल्याउन सक्ने योग छन्। कलाकारिता र कला सङ्गीत क्षेत्रहरूमा पेसामा आबद्ध रहने व्यक्तिहरूका लागि निकै राम्रो प्रतिफल र परिणामहरू 2081 सालको भविष्यवाणीमा देखिन्छ। शिक्षाका क्षेत्रमा पेसाकर्मीहरूले राम्रै सफलताहरू हात पार्न सक्नुहुन्छ। नयाँ रोजगारीको अवसरहरू मिल्ने देखिन्छ। वैदेशिक रोजगारमा सम्भव पनि रहेको देखिन्छ। असार साउन महिना आध्यात्मिक फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। सुखी जीवनको योगहरू छ। स्वास्थ्यको हिसाबले यो वर्ष टाउको, आँखा समस्याहरू बढिरहन सक्छन्। पारिवारिक स्वास्थ्यमा खर्च रहन सक्छ, खर्च बढ्न सक्छ। रक्तचाप, हृदय, नसा, हड्डीको समस्याहरू पनि बढ्न सक्ने देखिन्छ। अन्त स्वास्थ्यप्रति सजग रहनु आवश्यक छ। छाला तथा प्रजनन समस्याहरू भने बढिरहनेछन्। समाधान रहेर अगाडि बढ्न पनि अति आवश्यक छ। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई जति पनि हेर्दै हुनुहुन्छ, तपाईँको लक्की नम्बर, शुभ नम्बर हरियो रङ रहेको छ र पहेँलो रङ रहेको छ, कालो रङ रहेको छ, पर्पल रङ रहेको छ। यी अत्यन्त शुभ र अत्यन्तै लाभदायक कलरहरू तपाईँका लागि रहेका छन्। 2081 सालको लागि शुभ अङ्क यहाँहरूको लागि जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने उहाँहरूको लागि 2, 12, 5, 15, 25 र 7, 17, यसै गरी 27, 8, 18, 28 नम्बर तपाईँका लागि र यसै गरी अद्भुत शुभ रहेका देखिन्छन् भने।